अहिले अभिलेख हेर्ने हो भनेदेखि करिब करिब अघिल्लो वर्ष हाम्रो बिरेठाँटी चेकपोस्टबाट 56,736 पर्यटकहरू इन्ट्री भएको रेकर्ड छ। अनि हाम्रो इलाका संरक्षण कार्यालय घान्द्रुकमा विशेष गरेर दुई ठाउँबाट प्रवेश गर्छन्, एउटा बिरेठाँटी, अर्को पोथना। पोथनामा चाहिँ बिरेठाँटीमा 56,736 छ भनेदेखि हाम्रो पोथनामा 16,097 होइन यी प्रवेश गरेको अभिलेख छ। यो हेर्दाखेरि पर्यटकहरूको 56 र 16 गर्दाखेरि करिब 72,000 पर्यटकहरू घान्द्रुकभित्र विदेशी पर्यटकहरू प्रवेश गरेको अभिलेख छ। त्यसबाहेक नेपालीहरूको पनि हामीसँग चाहिँ छोमरोङ र पोथनाको रेकर्ड छ। अब छोमरोङमा गएको वर्ष 14,161 पर्यटकहरू प्रवेश गरेको अभिलेख छ भनेदेखि पोथनाबाट 11,534 नेपाली पर्यटकहरू प्रवेश गरेको अभिलेख छ।
जस्तो यो पर्यटकहरूको लागि यस क्षेत्रमा आउनका लागि विभिन्न किसिमका नियम पनि एकेपले लागू गरेको छ।
हजुर।
जस्तै पर्मिटका कुराहरू भए होइन, यहाँको संरक्षणमा खलल पुर्याउने कामहरू पनि नगर्ने भन्ने एउटा सूचना पनि जारी गरिरहेको छ होइन। र पर्यटकहरूको लागि यो विदेशी पर्यटकको लागि पर्मिट कति छ होइन, अनि त्यसै गरी बालबालिकाहरूको लागि कस्तो छ, नेपाली पर्यटकहरूको लागि, आन्तरिक पर्यटकहरूको लागि कस्तो छ, यो पर्मिटको बारेमा अलिकति जानकारी गराइदिनु न।
अब अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन, अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन गर्ने भनेको पर्यटकहरू प्रवेश गरेकै शुल्कबाट व्यवस्थापन हुने हो। त्यसमा नियमअनुसार चाहिँ विदेशी पर्यटकले प्रवेश गरे बापत रु 3000 प्रतिपटक तिर्नुपर्छ भने विदेशी पर्यटक भन्नाले चाहिँ सार्क कन्ट्रीभन्दा बाहिरकालाई र सार्क कन्ट्रीभित्रका पर्यटकहरू प्रवेश गरे भनेदेखि 1000को दरले शुल्क लिने प्रावधान छ।
3000 जस्तो कस्तो हुन्छ भने अलिकति पर्यटकहरू, नेपाली पर्यटकहरू, हाम्रै आन्तरिक पर्यटकहरूको लागि त हामी आफै नै भाषा बोल्छौँ होइन। जस्तो विदेशी पर्यटकहरू आएको बेलामा चाहिँ अलिक भाषाको अलिकति ज्ञानको कमी भएको कारणले गर्दाखेरि जस्तै फोहोर मैलाका कुराहरू भयो, जस्तै यो एक एक क्षेत्रमा इलाका कार्यालयमा प्रवेश गर्दाखेरि यहाँका नियमहरू होइन के के छन् भनेर राम्रोसँग अलिकति दक्ष व्यक्ति नभएको कारणले गर्दाखेरि पर्यटकहरूले एकदमै यो अवैध गतिविधिमा संलग्न, त्यसै गरी पर्मिटका कुराहरूमा पनि अलिकति कहीँ कतै गुनासो आएको पनि हामीले सुनेका छौँ। यसलाई भाषाको ज्ञान बनाउन दक्ष कर्मचारीहरूको व्यवस्था कसरी गरिरहनु भएको छ?
यसमा त अब हामीले कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि पनि काम गरिरहेका छौँ होइन। अब त्यसमा विशेष गरेर प्रवेश गर्ने जुन नाकाहरू छन्, चेकपोस्टहरू छन्, त्यहाँ चाहिँ अलिकति भाषा जान्ने कर्मचारी नै राखेर हामीले काम चलाएको अवस्था छ भनेदेखि कर्मचारीको क्षमता बढाउनको लागि पनि कार्यालयले चाहिँ भूमिका खेलिआएको छ। अब त्यसमा अब नियमअनुसार चाहिँ यसरी प्रवेश शुल्क दिएर चाहिँ प्रवेश गर्नुहोला अनि यस्ता यस्ता विधि विधान अनुसार चाहिँ ट्रेकिङ गर्नुहोला भनेर अलिक जानकारीमूलक सूचनाहरू हामीले चाहिँ इन्ट्री पोइन्टहरूमा चाहिँ राखिराखेका हुन्छौँ। त्यसमा कतिपय पर्यटकहरूले चाहिँ आफै सबै कुरा अपडेट भएर आउनुभएको हुन्छ भनेदेखि जो अपडेट भएर आउनुभएको हुँदैन उहाँहरूलाई हाम्रा सूचना मार्फत पनि जानकारी दिन्छौँ भने उहाँहरू इच्छुक भयो भनेदेखि हामीले हाम्रा चेकपोस्टहरूबाट पनि सबै जानकारीहरू दिने र वातावरण मैत्री होइन पैदल यात्रा गर्नको लागि चाहिँ उहाँहरूलाई हामीले त्यो माहौल बनाउने काम गरिराखेका छौँ।
धेरै पर्यटकहरूको सङ्ख्या यहाँ दिनानुदिन बढिरहेको छ।
हजुर।
जस्तो चेकपोस्टमै सुरुको पोइन्ट भनेको त चेकपोस्ट हो होइन, त्यहाँ आउने पर्यटकहरू विभिन्न किसिमका पर्यटकहरू आउँछन्, दीर्घरोगी पनि आउन सक्छन् होइन, विभिन्न किसिमका पहिलोपटक यो घान्द्रुकमा आउने पर्यटकहरू हुन सक्छन्।
हजुर।
उहाँको वातावरणमा उहाँको हेल्थमा चाहिँ अलिकति अनकन्सियस हुने, त्यस्ता विभिन्न किसिमको बेहोस हुने होइन, अलिकति हाई अल्टिट्युडको कारणले यस्ता घटनाहरू पनि घटिरहेका छन्। उहाँहरूको लागि जानकारीको लागि पूर्व तयारी अथवा यस्तो छ तपाईँहरूको यति छ हाई अल्टिट्युड छ अथवा तपाईँको स्वास्थ्य कस्तो छ, नियमित औषधि सेवन गरिरहनु भएको भएन, तपाईँलाई कस्तो किसिमको समस्या छ भन्ने कुरा अलिकति इन्क्वायरी जानकारी पर्यटकहरूलाई हुन्छ हुँदैन?
यसमा त अब विशेष गरेर इन्ट्री पोइन्टहरू भनेका त अलिक तल्लै बेल्टमा हुन्छन् होइन, त्यस्तोमा चाहिँ समस्या लिएर त आएका पर्यटकहरू भेटिँदैनन्। जब पर्यटकहरू माथिल्लो एरियामा जस्तो अन्नपूर्ण बेस क्याम्पतिर पुग्नुहुन्छ त्यस पछाडि जति उकालो चढ्दै गयो त्यति हाई अल्टिच्युडको समस्या बढ्ने हो होइन। त्यसको लागि हामीले अहिले गाउँपालिका, अन्नपूर्ण गाउँपालिकासँग मिलेर माछापुच्छ्रे बेस क्याम्पमा सिजनल स्वास्थ्य शिविर, सिजनल स्वास्थ्य शिविर भन्दा नि करिब करिब 6 महिनाको लागि त्यहाँ नियमित चाहिँ स्वास्थ्य परामर्श दिने, सेवा दिने हिसाबले चाहिँ हामीले पार्सियल सपोर्ट गरिराखेका छौँ। अहिले त्यो सेवा सुविधा चाहिँ माछापुच्छ्रे बेस क्याम्पमा चाहिँ उपलब्ध छ।
र एकेपले धेरै राम्रो सराहनीय काम पनि गरिरहेको छ। कहिलेकाहीँ अलिकति यो शब्द भन्दाखेरि नमिठो पनि लाग्ला सरलाई, यो पर्मिटको कुरोमा अलिकति पारदर्शित भएन भन्ने गुनासो पनि आइरहेको छ, यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब यो त एकदमै पारदर्शी छ, किनभने अनलाइन टिकटिङ सिस्टम छ होइन। काठमाडौँबाट लिन चाहे पनि, पोखराबाट लिन चाहे पनि अनलाइन पर्मिट लिन सकिन्छ, विशेष गरेर ट्रेकिङ एजेन्सी मार्फत लिन सकिन्छ। र जो त्यहाँबाट पर्मिट लिएर आउनुभएको हुँदैन उहाँहरूलाई चाहिँ हाम्रा चेक पोइन्टहरूबाट दिइराखिएको हुन्छ। जे भनौँ न पर्मिट हामीले जुन दिन्छौँ त्यो चाहिँ पुरा अनलाइन हुन्छ होइन। अनलाइनमा पारदर्शी तरिकाबाट लिने गर्छौँ, त्यसमा अपारदर्शी भन्ने कुरो कुनै ठाउँमा पनि हुँदैन।
ठिक छ, यो मैले जान्नको लागि धेरैको गुनासो आएको कारणले गर्दा यो कुरा पनि मैले हजुरको लागि उठाएँ।
हजुर।
जस्तो यो पर्मिट बालबालिकाहरूको लागि अथवा कति वर्ष उमेर समूहको लागि पर्मिट शुल्क लाग्छ, कस्तो छ दस्तुर?
बालबालिकाको लागि चाहिँ छैन, जो अलिकति जुन पैदल यात्रा गर्ने पर्यटकहरू हुन्छन् उनीहरूको लागि मात्रै हो।
छैन। हजुर। अब मैले तपाईँलाई एउटै वाक्यमा तपाईँले उत्तर दिनु होला सर, होइन?
हजुर।
मैले एउटा सोधेको सोध्छु प्रश्न, तपाईँले एउटै वाक्यमा दिनु होला। यो सबैभन्दा ठुलो चुनौती के देख्नु भएको छ?
अब यो चुनौती चाहिँ संरक्षण क्षेत्रभित्र इलिगल हुने कामहरू नै हुन् मूल चुनौतीहरू होइन। अब कन्जर्भेसनको दृष्टिकोणबाट इलिगली गर्ने छिटफुट हुने घटनाहरू हुन् यी होइन। इलिगल शिकार गर्ने, पासो थाप्ने खालका समस्या एक थरी हुनु भनेदेखि अर्को थरी समस्या भनेको संरक्षण क्षेत्रभित्र पर्यटकहरू जति बढ्दै गए त्यति मात्रामा चाहिँ बढ्दै गएको फोहोर मैला व्यवस्थापनको एउटा समस्या हो। अब यी त्यसबाहेक कतिपय ठाउँमा अब अतिक्रमणका समस्याहरू पनि छन्। यी चाहिँ संरक्षण क्षेत्रभित्रका समस्याहरू हुन्।
एकेपले सबैभन्दा ठुलो हासिल गरेको उपलब्धिहरू?
अब एक्यापले अहिलेसम्म हासिल गरेको सबभन्दा ठुलो उपलब्धि भनेको मलाई के लाग्छ भनेदेखि जनसहभागिताको आधारमा संरक्षण क्षेत्रलाई व्यवस्थापन गर्न सकिन्छ भनेर मोडल स्थापित गर्नु नै एक्यापको मूल सफलता हो भन्ने लाग्छ मलाई।
तुरुन्त सुधार गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ?
अब तुरुन्त सुधार गर्नुपर्ने कुराहरू भनेको संरक्षण क्षेत्र व्यवस्थापन नियमावली समय सापेक्ष परिमार्जन भएको छैन।
हजुर।
पहिला गाविस स्तरमा बनेका संरक्षण समितिहरूले काम गरिआएका छन्। 2069-70 सालमा गठन गरेका संरक्षण क्षेत्र व्यवस्थापन समिति तिनै मार्फत हामीले अहिले कामलाई अगाडि बढाएका छौँ। अब गाउँपालिकाको लेभलमा त्यो स्तरमा भनौँ न त्यो संरचनामा देश आइसके पछाडि पहिला गठन गरेका गाविस स्तरका संरक्षण क्षेत्र व्यवस्थापन समिति यसरी गठन गर्ने भनेर प्रावधान नआइदिएको हुनाले हामीले नयाँ गठन गरेर होइन नयाँ स्पिरिट साथ काम गर्ने वातावरण नभएको हुनाले त्यो तत्काल संरक्षण क्षेत्र व्यवस्थापन नियमावली संशोधन भएर आयो भनेदेखि यसले एक्यापले पहिलाबाट जे गरिराखेको राम्रो काम हो त्यसलाई अझ रिभाइभ गरेर अगाडि जान सकिन्थ्यो भन्ने कुरा हो।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र इलाका आज राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय घान्द्रुकका कार्यालय प्रमुख भीमप्रसाद उपाध्याय सरसँग हामीले कुराकानी गऱ्यौँ र घान्द्रुकका समग्र घान्द्रुकका बारेमा एक्यापले गरेका उपलब्धि र चुनौतीका बारेमा आज हामीले कुराकानी गऱ्यौँ।
हजुर।
र तपाईँ पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। एकदमै मनोरम दृश्य रहेको छ। हिमालको काखमा अवस्थित यो घान्द्रुक गाउँ रीतिरिवाज त्यसै गरी विभिन्न किसिमको संस्कृतिले धनी रहेको छ। एकपटक तपाईँ यो आउनुपर्ने ठाउँ रहेको छ भन्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन्छ। हस्त नमस्कार।